हाम्रो पाहुना साहबहरू सेवारो, यता हाम्रो भान्जी लगायत हाम्रो दिनेशजी र हामीलाई हेर्नुहुने यो मिडियाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहरूलाई मेरो सेवारो भन्न चाहन्छु।
सेवा सेवा।
म भैँसोरी सेवारो भन्न चाहन्छु।
भएको छ। तर हामीले सोचे भन्दा धेरै चाहिँ राम्रो चाहिँ रेस्पोन्सहरू आइरहेको छ। त्यसले गर्दा मेयर साहब अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ एकदमै व्यस्त हुनुहुन्छ। उहाँलाई चाहिँ शुभचिन्तक समर्थकहरूले एकदमै घेरिराख्नु भएको छ। सिंहक हुक्पो चोङबाङ, उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान वीरबहादुर हुक्पो चोङबाङको स्मृतिमा चाहिँ दाजुलाई उहाँलाई ल त्यो चाहिँ। र अब यसै गरी हुनुहुन्छ खानेपानी अभियानको लागि। अब के अरे केही छ मेयर साहबलाई भन्नुपर्ने? यता हेरेर भनिदिनु त फुपू।
धन्यवाद हाम्रो।
तपाईँलाई भन्न मन लागेको कुरा भनिदिनु न।
विजय भएर
आशीर्वाद दिनुहोस्, प्रधानमन्त्री हुनुहोस् भन्दै हुनुहुन्थ्यो।
तपाईँ के भन्नुहुन्छ?
धन्यवाद मात्रै होइन।
धन्यवाद, धेरै धन्यवाद छ, आशीर्वाद छ, सबै कुरोमा विजय भएर।
म हेर्छु भने चाहिँ मैले त्यो हेर्न पाइरहेको थिइनँ। अनि अब त्यसमाथि ठ्याक्क हर्कजीको हिजो के अरे पोस्ट आयो, अब चाहिँ आधिकारिक रूपमा बनाउने क्रम सुरु हुन्छ मूर्तिकारज्यूहरू।
हाम्रो पाहुना साहबहरू सेवारो, यता हाम्रो भान्जी लगायत हाम्रो दिनेशजी र हामीलाई हेर्नुहुने यो मिडियाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहरूलाई मेरो सेवारो भन्न चाहन्छु।
सेवा सेवा।
म भैँसोरी सेवारो भन्न चाहन्छु। अहिले यहाँ हाम्रो विभिन्न तहको के अरे पैसा डोनेसन आएको छ। त्यो डोनेसन मध्ये अहिले चाहिँ म सुम्निमा पारुहाङको डोनेसन आएको छ। यो चाहिँ हाम्रो शिव के अरे मिना सिंहबाट आएको हुनाले, भान्जीबाट आएको हुनाले उहाँले चाहिँ केही दुई शब्द वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तर भेट्छ होला यतिको त। ल सेवाहरू नमस्कार। हामी चाहिँ अब यो चुनावी सरगर्मी बढेको छ। अब मात्र 1 महिना 25 दिन मात्र अराउन्ड छ होइन। त्यसले गर्दाखेरि एकदमै व्यस्त छौँ। हामीले पार्टी खोलेको श्रम संस्कृति पार्टी दर्ता भएको 2 महिना पुरा भएर 5-7 दिन मात्रै भएको छ। तर हामीले सोचे भन्दा धेरै चाहिँ राम्रो चाहिँ रेस्पोन्सहरू आइरहेको छ। त्यसले गर्दा मेयर साहब अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ एकदमै व्यस्त हुनुहुन्छ। उहाँलाई चाहिँ शुभचिन्तक समर्थकहरूले एकदमै घेरिराख्नु भएको छ। उहाँले यहाँ आइराख्न चाहिँ चाहेर पनि समय मिलाउन सकिराख्नु भएको छैन। र अहिले चाहिँ हाम्रो फ्रेममा हाम्रो एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ प्रसन्न भट्टराई सर। अलिकति ग्यापिङ भयो, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र यसै गरेर यतापट्टि हुनुहुन्छ मेरो आदरणीय फुपू हुनुहुन्छ लक्ष्मी कुमारी सिंहक, अनि भाउजू हुनुहुन्छ, उहाँहरूको डिटेल्स एकछिनपछि आउँछ। अनि बाँकी त चिनिहाल्नुहुन्छ, दिनेश दाई चिनिहाल्नुहुन्छ, दत्त मामालाई चिनिहाल्नुहुन्छ। र यो चाहिँ अहिले हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हामीले शिलान्यास गरिसकेका छौँ। शिलान्याससम्म पुग्नु भनेको त्यो एकदमै चाहिँ आदि हामीले सफलता पाइसकेको हो भनेर बुझ्नुपर्ने हुन्छ। र अहिले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग हिजो चाहिँ दिउँसो हामी चाहिँ श्रम संस्कृति पार्टीको सचिवालयमा हामी चाहिँ दिनैभरि बस्छौँ, किनभने त्यहाँ शुभेच्छुक समर्थकहरू दिनैभरि आइराख्नुहुन्छ र मामा चाहिँ प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ, उहाँ दिनभरि बस्न भ्याउनुहुन्न र उहाँको अनुपस्थितिमा चाहिँ हामी नै लिन्छौँ। र यसरी चाहिँ मिडियाहरूलाई 5 पञ्च भलाद्मी राखेर चाहिँ साँची राखेर चाहिँ हस्तान्तरण गर्ने गरेका छौँ। र यो सहयोग लिएर आउनुहुने चाहिँ बिन्द्रमान राई र उहाँलाई बुद्धिराज राई पनि भनेर चिनिन्छ भनेर भन्नुभएको थियो। उहाँ चाहिँ खोटाङ बुइपा 1 टारी 87 वर्षीय हुनुहुन्थ्यो उहाँ, धरान 17 निवासी। उहाँ चाहिँ युकेमै बस्नुहुँदो रहेछ। र उहाँको पारिवारिक सदस्य अथवा विवरण श्रीमती प्रेम कुमारी राई, छोरा राजेश राई, तारादेवी राई। एकछिन लीला सर, लीला सर एकछिन न। अनि श्रीमती प्रेम कुमारी राई, छोरा राजेश राई, बुहारी तारादेवी राई, सुजन राई, विकास राई र बेबी गुरुङ छोरा बुहारी र छोरीहरूमा बबिता राई, अनिता राई, सुनिता राई र हुनुहुन्छ। र उहाँहरू सम्पूर्ण परिवारको तर्फबाट बिन्द्रमान राई बुद्धिराज राईको तर्फबाट चाहिँ 51,125 सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हिजो सहयोग हामीलाई दिएर जानुभएको छ। उहाँले मेयर साहबलाई चाहिँ आशीर्वाद पनि दिनुभएको छ र मेयर साहबको काम र उहाँको सबै कुरा हेरेर चाहिँ उहाँ एकदम भावुक भएर हिजो हामीलाई यो सहयोग बुझाउनु हुँदाखेरि चाहिँ रुनु पनि भएको थियो। एकदमै भाव विह्वल भएर आँसु थाम्न नसकी त्यति धेरै चाहिँ माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हिजो हामीले थाहा पायौँ। र यो 51,125 चाहिँ म आदरणीय मामा प्रतिष्ठानका कोषाध्यक्ष दत्त लिम्बूज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अब हामी चाहिँ यो वाट्सएप नम्बरमा पठाउँछौँ। बिन्द्रमान राई, बुद्धिराज राईको यो ज्यूको यो सहयोग चाहिँ हामी उहाँको वाट्सएप नम्बरमा पठाउँछौँ। यसरी नै काम गर्ने गरेका छौँ। र अब यसै गरेर दिनेश दाई लो पालो आयो, म अर्को अब हामी कार्यक्रमलाई एकदमै छिटो छिटो तरिकाले चुस्त दुरुस्त छिटो सक्छौँ होइन, किनभने फुपू अलिकति अस्वस्थ पनि हुनुहुन्छ। उहाँले चाहिँ अस्ति नैदेखि भनिराख्नु भएको थियो श्रमदाता खाना खर्चको लागि र हाम्रो खानेपानी अभियान थुप्रैवटा अभियान छ होइन, र श्रमदाता खाना खर्चको लागि चाहिँ फुपू उहाँ हुनुहुन्छ लक्ष्मी कुमारी सिंहक हुक्पचोङबाङ, उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान वीरबहादुर हुक्पचोङबाङको स्मृतिमा चाहिँ सहयोग रुपैयाँ 20,000 चाहिँ श्रमदाताहरूलाई मेयर हर्क साम्पाङको अभियानमा श्रमदान गर्नुहुने श्रमदाताहरूलाई खाना खर्च भनेर चाहिँ अब हजुरहरूले त्यो एउटा कुन चाहिँ लेखेको छ श्रमदानको हेर्छु त, यो श्रमदाताको चाहिँ उता दाजुलाई हस्तान्तरण गरिदिनु त फुपू, दाजुलाई, उहाँलाई ल त्यो चाहिँ। र अब यसै गरी हुनुहुन्छ खानेपानी अभियानको लागि हाम्रो चाहिँ कोका खानेपानी अभियानको दुईटा हाम्रो आयोजनाहरू सम्पन्न भइसकेको छ। एउटा सानो कुरा जोडिहाल्नु पर्यो, धरानमा के के गरे त हर्क साम्पाङले भन्नेहरूको प्रश्न सूचक चिन्ह छ। अहिले हामीले चाहिँ त्यो कोकाको खानेपानी पहिलो आयोजना ल्याउँदाखेरि चाहिँ यहाँ हाम्रो औद्योगिक क्षेत्र छ, प्लास्टिकको औद्योगिक क्षेत्र छ। त्यहाँको दाईलाई मैले सोद्धाखेरि कति पाइप किन्यौँ दाई भन्दाखेरि 6 करोड बराबरको पाइप भन्दाखेरि चान्चुने कुरा होइन। 6 करोड बराबर चाहिँ नेपाल प्लास्टिक उद्योग हाम्रो तिनकुनेमा छ। उहाँले 6 करोड बराबरको चाहिँ पाइप पहिलो आयोजनामा चाहिँ किनेको रेकर्ड छ। र यस्तो थुप्रै छ। अब दोस्रो आयोजनामा त्यति नै यो कैयौँ छ होइन, तर मान्छेले त्यतिकै पनि भन्छ होइन। र त्यो खानेपानीको आयोजना दुइटै सम्पन्न भइसके पनि हाम्रो मेन्टेनेन्स खर्च अनि त्यस पछाडि अहिले त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्ने, पाइपलाई अन्डरग्राउन्ड गर्ने कार्यक्रमहरू चाहिँ चलिरहेको छ। र खानेपानीमा पनि सहयोग गर्न चाहनुहुन्छ भने फुपूले भाउजूले जस्तै खानेपानीको लागि चाहिँ भाउजू हुनुहुन्छ उतापट्टि चाहिँ हाम्रो सञ्चमाया श्रेङ चोङबाङ हुनुहुन्छ, चिटियो काममा सहयोग बोकेर बसिराख्नु भएको छ। उहाँले चाहिँ उहाँको स्वर्गीय श्रीमान कृष्ण प्रसाद हुक्पचोङबाङको स्मृतिमा उहाँहरू चाहिँ सासु बुहारी हुनुहुन्छ, अनि फुपाजु पहिल्यै बित्नुभएको र दाई पनि बित्नुभएको, उहाँहरू दुवैजनाले सासु बुहारीले चाहिँ आफ्नो श्रीमानको स्मृतिमा चाहिँ भनेर सहयोग ल्याउनु भएको छ। र उहाँले पनि स्वर्गीय कृष्ण प्रसाद हुक्पचोङबाङको स्मृतिमा खानेपानी अभियानका लागि 20,000 भनेर ल्याउनु भएको छ। अब सञ्चमाया भाउजूले पनि दाजुलाई नै हस्तान्तरण गरिदिनु होला। अब के अरे केही छ मेयर साहबलाई भन्नुपर्ने?
धन्यवाद,
यता हेरेर भनिदिनु त फुपू।
धन्यवाद। हाम्रो
तपाईँलाई भन्न मन लागेको कुरा भनिदिनु न, आशीर्वाद दिनुहोस्, प्रधानमन्त्री हुनुहोस् भन्दै हुनुहुन्थ्यो।
आशीर्वाद छ, सबैमा विजय भएर जाउँ।
तपाईँ के भन्नुहुन्छ?
धन्यवाद मात्रै।
धन्यवाद, धेरै धन्यवाद छ, आशीर्वाद छ, सबै कुरोमा विजय भएर सबैलाई।
हस्,
धन्यवाद, नमस्कार। यहाँहरू सम्पूर्ण उपस्थित अब जो हाम्रो सर आउनु भएको छ बाहिरबाट, कारणबाट हाम्रो अभियानलाई माया गरेर सदा साथ दिइरहने हाम्रो मिना सिंह, हाम्रो दाजुहरूको बारेमा मैले केही कुरा धेरै कुरा म गरिनँ, यहाँहरूप्रति मैले कुरा जति गरेँ पनि थोरै हुन्छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने अब अहिले हाम्रो दैनिक जो विकली जो श्रमदान हुन्छ त्यसमा चाहिँ श्रमदाताहरूलाई खाना गर्ने सहयोग हामीसँग अलिक 6 महिना जस्तो भइसकेको छ पैसा नआएको। त्यो चाहिँ पहिला तपाईँहरूले दिनुभएको, तपाईँ दाताले दिएको पैसा हामीले ब्यालेन्स गरेर आयौँ, त्यो अहिलेसम्म चल्यो।
र हजुरहरूको मन छ, मनसाय छ भने हुन त तपाईँले यो मङ्गन्ते नै भन्नुहुन्छ होला, भन्नु त्यसो पनि नभनिदिनु होला भन्छु म चाहिँ। किनकि हाम्रो श्रमदाताहरूलाई हाम्रो देश बनाउनका लागि, हाम्रो देश बनाउनका लागि हामी सबैले अलिअलि गएर सहयोग गर्दाखेरि हाम्रो चाहिँ नि काम गर्नमा सहज सफल भइन्छ भने यहाँप्रति मेरो अलिअलि खाजा र खानामा चाहिँ हजुरहरूको सहयोग मन छ भने गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनकि हामीले विकली गर्नुपर्छ त्यो श्रमदान। हामी यो नेपाल रहिन्जेलसम्म हाम्रो यो श्रमदान धरानबाट जो सुरु भएको हाम्रो श्रम अभियान हामी कहिले पनि मिस गर्ने छैनौँ र हामी गर्नेछौँ। त्यसको लागि हामीलाई अलिकति सहयोग चाहिँ तपाईँहरूबाट हुन सक्यो भने गरिदिनु हुन मेरो यो विनम्र अनुरोध छ। यति छ मेरो। हस्, धन्यवाद।
माया गर्छौँ होइन, सम्मान गर्छौँ, हजुरले नै समाएर यहाँ हामी अब मामा चाहिँ गर्नु त अलिकति
अब मैले बोल्नुपर्ने?
फुपूहरू यता आइदिन्छ।
ए ल, सबैभन्दा पहिला सबैजनालाई मेरो चाहिँ नमस्ते। संयोग भन्नुपर्छ है, मैले अस्तिदेखि नै 25 गते म यहाँ आउँछु मैले भनेको थिएँ। अनि त्यसपछि फेरि अर्को एउटा पोस्टमा मैले के भनेको थिएँ भने 25 गते म यहाँ आउँछु, माया धराने बेसार, माया धराने साबुन अनि बहुभाषिक पाठशाला म हेर्छु भनेको थिएँ। मैले त्यो हेर्न पाइरहेको थिइनँ। अनि अब त्यसमाथि ठ्याक्क हर्कजीको हिजो के अरे पोस्ट आयो, अब चाहिँ आधिकारिक रूपमा बनाउने क्रम सुरु हुन्छ, मूर्तिकारज्यूहरू भेटौँ भनेर उहाँले एउटा पोस्ट हाल्नुभएको छ। अनि म पनि ठिक्कै यो लगाएर यहाँ आउने होइन, यो त एउटा संयोग पर्ने भयो कि कस्तो मजाले नि, मलाई चाहिँ गौरव लागेको छ यस विषयमा। जे होस् यो अवसरमा म पनि सामेल हुन पाएँ। यही हो मैले भन्नुपर्ने कुरा, यति हो। अब हामीहरूले हर्कजीको जति पनि सत्प्रयास छ, मैले निरन्तर के भनिआएको छु भने अगस्त महिनाको 2 तारिक यतापट्टि, किनकि अगस्त महिनाको 2 तारिकमा मैले अमेरिकामा भोज दिएको थिएँ, त्यो दिन यतापट्टि मैले निरन्तर के भनिआएको छु भने हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सतीको श्रापबाट मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ, हर्कजी मात्रै हो। अनि त्यस्तो व्यक्तिको यस्तो कार्यक्रममा आएर उपस्थित भएर मैले केही बोल्न पाउनु मेरो लागि ठुलो गौरवको कुरा हो। म पार्टीगत रूपमा, राजनीतिक रूपमा म कतै पनि छुइनँ। म स्वच्छ एकदम शुद्ध रूपमा उहाँको श्रम संस्कृति यो दुई हात भएपछि हामीलाई बजेट चाहिँदैन, ऋण चाहिँदैन, हामीले कुनै अनुदान लिनु पर्दैन जुन भन्नुहुन्छ त्यस कुराको म कायल। हालसालै म वास्तवमा भोजपुर गएँ, त्यहाँ मेरो यहाँ मामा हुन्छ, उहाँको भोलि यहाँ एउटा पुस्तक विमोचन हुनेछ विमल गुरुङजीको यहाँ पुस्तकालयमा। उहाँले पनि भर्खरै आचार्य पुरा गरेर एउटा चाहिँ थेसिस लेख्नुभएको छ, त्यसमा चाहिँ पूर्वीय दर्शन र किराँतहरूको त्यो सम्मिश्रणवाला एउटा उहाँले किताब लेख्नुभएको छ है। त्यसको पनि वास्तवमा म उहाँलाई निमन्त्रणा दिन यहाँ आएको थिएँ, तर मैले साथीभाइहरूबाट के बुझेँ भने उहाँ चाहिँ आज ईटहरी, त्यसपछि भोलि इलाम बिहानै जाँदै हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। अब सायद त्यसले गर्दा उहाँ भ्याउनुहुन्न होइन। अनि यही हो, जोस् मलाई चाहिँ एउटा खुसी लाग्छ, गर्व लागेको छ, यो कार्यक्रम अगाडि चलिरहेछ, यतिका महिना भइसक्यो। यति नै सायद के के हुन्छ होला।
हस् मानवहरू, आज चाहिँ इटहरीमा भव्य श्रम संस्कृति पार्टीको चाहिँ त्यहाँनिर कार्यक्रम हुँदैछ, जसले गर्दाखेरि आज यहाँनिर थुप्रै मात्रामा चाहिँ हामी यहाँनिर देखिरहेको छौँ धरानका यहाँनिर युवाहरू, अभियन्ता, केन्द्रीय सदस्यहरू लगायतका थुप्रो हामी देखिरहेको छौँ र मेयर साहब पनि यहाँ पर हुनुहुन्छ। र आज इटहरीमा भव्य कार्यक्रम 11 बजे हुँदैछ। सोही कार्यक्रममा जानको लागि चाहिँ यहाँनिर तयारी अवस्थामा हामी देख्न सक्छौँ। आज जे हुन्छ इटहरी धमाका हुनेछ र हजारौँ चाहिँ इटहरी जनताहरू श्रम संस्कृति पार्टीको कार्यक्रममा आउनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल यसरी तयारी भइरहेको पनि म तपाईँहरूलाई देखाउँदैछु र बाइकमा आफ्नै साधनमा जाने भन्ने कुरो छ, त्यो भएर पनि यहाँनिर केन्द्रीय सदस्यहरू, अभियन्ताहरू लगायतका टिमहरू यहाँनिर तयारी भइरहेको अवस्था छ भने यहाँनिर सूर्य दाजु आइसक्नु भएको छ यहाँनिर आफ्नो गाडी लिएर इटहरी। खतरा दाजु, इटहरी हो कार्यक्रमको लागि आज धमाका हुन्छ इटहरीमा नि, खतरा श्रम संस्कृतिको चाहिँ आजको पार्टीको खतरा कार्यक्रम हुँदैछ होइन, बवाल हुँदैछ।
इटहरी नमस्कार। एकदम बवाल हुन्छ इटहरी, झन् इटहरी दर्शन बवाल हुन्छ, किनकि अब अहिलेको माहौल नै श्रम संस्कृति पार्टीको चलिरहेको छ लहर नै होइन, त्यसले गर्दाखेरि बवाल गर्नुपर्छ।
हो ल, आज बाइक बुलेट बाइकमा सरर इटहरी गइन्छ होइन, झन्डा नेपाली झन्डा, ओहो हो झन्डा,
मेरो त यो 24 घन्टा 4 महिना, लगभग 4 महिना भइसक्यो डेली खोलेकै छु।
यो तपाईँको पूर्वाञ्चल सबै सकिसकेको अवस्था होइन, खतरा।
एकदम एकदम सबै भ्याइसक्यो।
ल आज निकै मात्रामा अरू साथीहरू पनि आइसकेको छ होइन।
अब
ल हस् दाइ, ल जय माटो, ल हस्।
सबैजना एकदम जय माटो।